यो संसारमा नि हजुर मनुष्य धेरै छन्, तर धेरै मनुष्यले आफ्नो लागि मात्र बाँच्छन् रे। तर जो दोस्रोको लागि पनि थोरै हित, परहित सोध्छ, त्यो बाँच्नु चाहिँ वास्तवमा भव्य सभ्य हो रे। 18 पुराण लेखिसकेपछि नि व्यासजीले के भन्नुभयो थाहा छ? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। यदि तिमीलाई पुण्य कमाउने इच्छा छ भने दोस्रोको उपकार गर, रुँदै गरेकोलाई हँसाउन सिक, निर्वस्त्रलाई वस्त्र दिन सिक, भोकोलाई खुवाउन सिक, प्यासीलाई पानी देऊ, अन्न देऊ। हेर्नुहोस् कस्तो सुन्दर भाव छ। अनि पाप के हो? फेरि पुण्य त कमाउन सिक्यौ, त पाप चाहिँ के हो त? फेरि परपीडा। बोलेर पनि दोस्रोको चित्त दुखाउनु पनि पाप हो रे। कर्म गरेर दुखायो भने त झन् ठुलो पाप हो। जानी जानी अन्जानमा चाहे जसरी होस् दोस्रोलाई पीडा नदेऊ है, परपीडा यो ठुलो भयानक पाप हो भन्नुहुन्छ। त्यही भएर म बार बार यही भन्छु, यो संसारमा मनुष्य त सब आए, तर त्यो व्यक्ति जसले दोस्रोको हित गरेर जान्छ नि, त्यसले साँच्चीकै जिउन जानेर गयो।